संसदको गतिरोध अन्त्यका लागि सभामुखद्वारा प्रतिपक्षी दल र सत्तापक्षीय दलका प्रमुख तथा मुख्य सचेतकहरूसँग छलफल। राष्ट्रसभाको बैठकमा सांसदहरूद्वारा समसामयिक विषयमा सरकारको ध्यानाकर्षण। हेटौडा काठमाडौँ जोड्ने कान्ति लोकपथ भोलिदेखि 4 दिनका लागि बन्द, वैकल्पिक मार्ग प्रयोग गर्न जिल्ला प्रशासन कार्यालय मकवानपुरको अनुरोध। र दक्षिण कोरियामा नयाँ राष्ट्रपति चयनका लागि आज मतदान हुँदै।
प्रतिनिधि सभाको बैठक सूचना टाँस गरी भोलि दिउँसो 1 बजेसम्मका लागि स्थगित गरिएको छ। बिहान 11 बजेका लागि बोलाइएको बैठक भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामाको विषयलाई लिएर बस्न नसकेपछि सूचना टाँस गरी दिउँसो 2 बजेका लागि सारिएको हो। दिउँसो 2 बजेका लागि सारिएको बैठक पनि बस्न नसकेपछि पुनः सूचना टाँस गरी भोलि दिउँसो 1 बजेसम्मका लागि बैठक स्थगित गरिएको हो। संसदको गतिरोध अन्त्यका लागि सभामुख देवराज घिमिरेले प्रतिपक्षी दल र सत्तापक्षीय दलका प्रमुख र मुख्य सचेतकहरूसँग संयुक्त र छुट्टा छुट्टै छलफल गर्नुभएको थियो। सभामुख देवराज घिमिरेले गृहमन्त्री लेखकलाई सभामा बोल्न दिनका लागि प्रतिपक्षी दलहरूलाई आग्रह गर्नुभएको छ। प्रतिपक्षी दलहरूको आज संघीय संसद भवन नयाँ बानेश्वरमा बसेको बैठकले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने र उच्च स्तरीय छानबिन आयोग बनाउनु पर्ने अडान यथावत राखेको छ। राष्ट्रिय सभाको आजको बैठकमा सांसदहरूले समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराउनु भएको छ। बैठकमा सांसदहरूले नेपाल छुवाछुत मुक्त राष्ट्रिय घोषणा भएको 2 दशक पूरा भए तापनि जातीय विभेद कायमी रहेकाले छुवाछुत मुक्त राष्ट्रिय घोषणा भएको दिन जेठ 21 गते सार्वजनिक बिदा दिन सरकारलाई आग्रह गर्नुभयो। सांसदहरूले तराई मधेसका बस्तीहरूमा वर्षायाम लागेसँगै डुबान सुरु भएकाले जोखिमपूर्ण बस्तीहरू तत्काल सुरक्षित ठाउँमा सार्नुपर्ने, जोखिममा रहेका अन्य स्थानका बस्तीहरूको पहिचान गरी वर्षाको बाढी पहिरोबाट जनधनको क्षति हुन रोक्नुपर्ने र कोरोना भाइरसको संक्रमण पुनः देखिन थालेकाले समयमै रोकथामका लागि सरकारले विशेष व्यवस्था गर्नुपर्नेमा जोड़ दिनुभयो। बैठकमा सांसदहरूले पछिल्लो संघीय लोकतान्त्रिक व्यवस्था विरुद्ध निरङ्कुश तन्त्र ठिक हो भन्ने भाष्य निर्माण गरिन खोजिएको भन्दै लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाका उपलब्धिलाई संस्थागत गर्न सबै दलहरू एक ठाउँमा उभिनुपर्नेमा जोड़ दिनुभयो। राष्ट्रिय सभाको आजको बैठकमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्थले शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक 2080 का सम्बन्धमा प्रतिनिधि सभाबाट भएको संशोधनमाथि छलफल गरियोस् भनी गर्नुभएको प्रस्ताव सभाले सर्वसम्मतिले स्वीकृत गरेको छ। राष्ट्रिय सभाको अर्को बैठक जेठ 21 गते भोलि बुधबार दिउँसो 1:15 बस्नेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले हिमाल आरोहणलाई सुरक्षित बनाउन सरकार क्रियाशील रहेको बताउनु भएको छ। अन्नपूर्ण हिमाल आरोहणको हिरक महोत्सवका अवसरमा आज अन्नपूर्ण गाउँपालिकाले अन्नपूर्ण गाउँपालिका 4 नारस्याङमा आयोजना गरेको समारोहमा प्रधानमन्त्री ओलीले हिमाल आरोहणको जोखिम घटाउन सरकारले काम गरिरहेको बताउनुभयो। हिमाल आरोहणको जोखिम घटाउन सरकारले दक्ष जनशक्ति तयार र आरोहण मार्गमा आवश्यक पूर्वाधार तयार पारेका कारण सगरमाथा आरोहण गर्नेको संख्या बढेको प्रधानमन्त्री ओलीले उल्लेख गर्नुभयो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यस वर्षको मनसुनजन्य विपदबाट देशभर करिब 20 लाख जनसंख्या प्रभावित हुने आकलन गरेको छ। प्राधिकरणले आज सिंहदरबार स्थित पत्रकार भेटघाट कार्यक्रमको आयोजना गरी मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय योजना 2082 बारे जानकारी दिँदै यस वर्ष मनसुनजन्य विपदबाट देशभर करिब 4,57,145 घरधुरीका 19,97,731 जना प्रभावित हुने आकलन गरिएको जानकारी गराएको हो। यस्तै यस वर्ष सबैभन्दा बढी सुदूरपश्चिम, कर्णाली, बागमती, कोशी प्रदेशमा मनसुनजन्य विपदको जोखिम देखिएको प्राधिकरणका प्रवक्ता रामबहादुर केसीले बताउनुभयो। हेटौँडा र काठमाडौँ जोड्ने प्रमुख सवारी मार्ग कान्तिपथ आगामी 4 दिनका लागि पूर्ण रूपमा बन्द हुने भएको छ। बगुवा बागमती खोलामा निर्माणाधीन बेली ब्रिजको काम सम्पन्न गर्नुपर्ने भएकाले जेठ 21 गतेदेखि 24 गतेसम्म उक्त सड़क खण्डमा सवारी आवागमन पूर्ण रूपमा रोकिएको जिल्ला प्रशासन कार्यालय मकवानपुरले जनाएको छ।
प्रतिनिधि सभाको बैठक सूचना टाँस गरी भोलि दिउँसो 1 बजेसम्मका लागि स्थगित गरिएको छ। बिहान 11 बजेका लागि बोलाइएको बैठक भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामाको विषयलाई लिएर बस्न नसकेपछि सूचना टाँस गरी दिउँसो 2 बजेका लागि सारिएको थियो। दिउँसो 2 बजेका लागि सारिएको बैठक पनि बस्न नसकेपछि पुनः सूचना टाँस गरी भोलि दिउँसो 1 बजेसम्मका लागि बैठक स्थगित गरिएको हो। संसदको गतिरोध अन्त्यका लागि सभामुख देवराज घिमिरेले प्रतिपक्षी दल र सत्तापक्षीय दलका प्रमुख र मुख्य सचेतकहरूसँग संयुक्त र छुट्टा छुट्टै छलफल गर्नुभएको थियो। सभामुख देवराज घिमिरेले गृहमन्त्री लेखकलाई सभामा बोल्न दिनका लागि प्रतिपक्षी दलहरूलाई आग्रह गर्नुभएको छ। प्रतिपक्षी दलहरूको आज संघीय संसद भवन नयाँ बानेश्वरमा बसेको बैठकले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने र उच्च स्तरीय छानबिन आयोग बनाउनु पर्ने अडान यथावत राखेको छ। राष्ट्रिय सभाको आजको बैठकमा सांसदहरूले समसामयिक विषयमा सरकारको ध्यान आकर्षण गराउनु भएको छ। सभाको शून्य समयमा सांसद जगप्रसाद शर्माले हिजोदेखि यातायात क्षेत्रमा भएको हडतालले देश अस्तव्यस्त बनेको र सर्वसाधारणले शास्ति भोग्नु परेको भन्दै तत्काल यातायात व्यवसायीसँग वार्ता गरी सार्वजनिक यातायात सुचारू गर्न सरकारसँग माग गर्नुभयो। सांसद शर्माले नेपाल छुवाछुत मुक्त राष्ट्र घोषणा भएको 2 दशक पूरा भए तापनि जातीय विभेद कायमै रहेकोले जातीय विभेद अन्त्य गर्न छुवाछुत मुक्त राष्ट्र घोषणा भएको दिन जेठ 21 गते सार्वजनिक बिदा दिन सरकारलाई आग्रह गर्नुभयो। त्यस्तै सांसद तुलसा कुमारी दाहालले तराई मधेसका बस्तीहरूमा वर्षायाममा डुबान हुने हुँदा जोखिमपूर्ण बस्तीहरू तत्काल सुरक्षित ठाउँमा सार्न सरकारलाई आग्रह गर्नुभयो। सभाको विशेष समयमा सांसदहरूले बोल्ने क्रम अहिले पनि जारी छ। प्रधानमन्त्री केपी शर्मा ओलीले हिमाल आरोहणलाई सुरक्षित बनाउन सरकार क्रियाशील रहेको बताउनु भएको छ। अन्नपूर्ण हिमाल आरोहणको हिरक महोत्सवका अवसरमा आज अन्नपूर्ण गाउँपालिकाले अन्नपूर्ण गाउँपालिका 4 नारच्याङमा आयोजना गरेको समारोहमा प्रधानमन्त्री ओलीले हिमाल आरोहणको जोखिम घटाउन सरकारले काम गरिरहेको बताउनुभयो। हिमाल आरोहणको जोखिम घटाउन सरकारले दक्ष जनशक्ति तयार र आरोहण मार्गमा आवश्यक पूर्वाधार तयार पारेका कारण सगरमाथा आरोहण गर्नेको संख्या बढेको प्रधानमन्त्री ओलीले उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओलीले म्याग्दी हुँदै मुस्ताङको कोरला नाका जोड्ने कालीगण्डकी करिडोरको स्तरोन्नतिलाई पनि राज्यले प्रमुख प्राथमिकता दिएको बताउनुभयो। कोरला नाकामा भौतिक पूर्वाधार निर्माण गर्न सरकार लागि परेको पनि उहाँले बताउनुभयो। हेटौडा र काठमाडौँ जोड्ने प्रमुख सवारी मार्ग कान्ति लोकपथ आगामी 4 दिनका लागि पूर्ण रूपमा बन्द हुने भएको छ। बगुवा बागमती खोलामा निर्माणाधीन बेली ब्रिजको काम सम्पन्न गर्नुपर्ने भएकोले जेठ 21 गतेदेखि 24 गतेसम्म उक्त सड़क खण्डमा सवारी आवागमन पूर्ण रूपमा रोकिएको जिल्ला प्रशासन कार्यालय मकवानपुरले जनाएको छ। प्रशासनले यात्रु र सवारी चालकहरूलाई वैकल्पिक मार्ग प्रयोग गर्न अनुरोध गरेको छ। हिजो दिउँसोबाट सञ्चालनमा आएको भेडेटार रवि राँके सडक फेरि पहिरोले अवरुद्ध भएको छ। धनकुटाको साँगुरी गढी गाउँपालिका वडा नम्बर 5 को लुम्फाजुङमा झरेको पहिरोले भेडेटार रवि राँके सडक खण्ड अन्तर्गत भेडेटार डाँडा बजार सडक पुनः अवरुद्ध भएको साँगुरी गढी गाउँपालिकाका अध्यक्ष जितेन्द्र रुमदाली राईले जानकारी दिनुभयो। भेडेटार रवि राँके सडक अन्तर्गत डाँडा बजार नजिक लुम्फाजुङमा ठूलो पहिरो झरेर आज दिनभर सफा गर्न समय लाग्ने भएकाले डाँडा बजार बुढी मोरङ मूलघाटको सडक प्रयोग गर्न अनुरोध गरिएको छ। सर्लाहीको बरहथुवा नगरपालिका 17 कटानीमा आज बिहान मोटरसाइकल दुर्घटना हुँदा एक युवकको मृत्यु भएको छ। कटानीबाट कडरिया टोलतर्फ जाँदै गर्दा ना 4 ख ना 46 प 2820 नम्बरको मोटरसाइकल आज बिहान पुलबाट खस्दा मलङ्गवा नगरपालिका 4 निवासी 35 वर्षीय घनश्याम रायको मृत्यु भएको सर्लाहीका प्रमुख प्रहरी प्रवक्ता सरोज राईले जानकारी दिनुभयो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्कासँग नेपालका लागि उरुग्वेका गैर आवासीय राजदूत अल्बर्टो ए गुआनीले शिष्टाचार भेट गर्नुभएको छ। सिंहदरबार स्थित ऊर्जा मन्त्रालयमा आज भएको भेटमा दुई देश बीचको ऊर्जा र सिंचाई क्षेत्रको सहकार्यका विविध विषयमा छलफल भएको थियो। भेटमा ऊर्जा मन्त्री खड्काले सरकारले सन् 2035 सम्म 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य लिएकाले उक्त लक्ष्यलाई पूरा गर्न यात्री निकायको साथ र सहयोग आवश्यक रहेको बताउनुभयो। भेटमा नेपालका लागि उरुग्वेका गैर आवासीय राजदूतले उरुग्वेले वायु ऊर्जा र नवीकरणीय ऊर्जामा राम्रो अनुभव हासिल गरेको भन्दै उक्त अनुभव सहित प्रविधि हस्तान्तरण आदान प्रदान गर्न सकिने बताउनुभयो। कैलालीको भजनीका किसानहरू यति बेला चैते धानको स्याहार सुसारमा व्यस्त छन्। वर्षा र बाढीले खेतमा क्षति पुर्याउने भएकाले चैते धान लगाउने गरेको र राम्रो उत्पादन भइरहेको किसानहरूको भनाइ छ। कैलालीबाट संवाददाता ईश्वर साउदको रिपोर्ट।
कैलालीको भजनी नगरपालिकाका किसानको खेतमा आजभोलि चैते धान झुलेको देखिन्छ। त्यहाँका खेतमा पुग्दा असोज कार्तिक महिनाको आभास हुन्छ। कतै हरियो त कतै पहेँलो हुँदै गरेको झुलेका धानका बाला देखिन्छन्। त्यसैको स्याहार सुसारमा किसानहरू व्यस्त हुन्छन्। भजनीका केही स्थानमा जमिन होचो भएका कारण त्यहाँ वर्षामा डुबान हुने भएकाले उनीहरूले वर्षे धानको विकल्पका रूपमा चैते धान रोजेका हुन्। भजनी नगरपालिका वडा नम्बर 5 भगतपुरका किसान अशोक डंगौरा।
यो क्षेत्रमा खास गरेर यो बाढी आउँछ, बाढी आएपछि यहाँ पुरै पानी पानी हुन्छ। पानीमा असारको बेलामा लगाए तापनि अब बोट मात्रै लगाएर के गर्ने, त्यसले काट्न पाइन्न। यहाँ लगाउँदैन असारे धान, वैशाखी मात्रै लगाउँछ। यो धानको आम्दानी राम्रो हुन्छ।
अशोक डंगरा जस्तै वडा नम्बर 3 पडरियाका सुन्दर प्रसाद चौधरीको खेतमा पनि चैते धान झुलेको छ। वर्षातको समयमा खेत जलमग्न हुने भएकाले जसरी पनि एउटा बाली त लिउँ भनी चैते धानतिर लागेको उहाँ बताउनुहुन्छ।
यो हाम्रो डुबान क्षेत्र भएको कारणले यसमा बर्खा बाली यहाँ पाउँदैनौँ। यस कारणले एक बाली त लिउँ भनेर चैती धान लगाए।
वडा नम्बर 8 का सलिन जागा पनि आजभोलि चैते धानको स्याहार सुसारमै व्यस्त हुनुहुन्छ।
बर्सातमा बहिया लेखाइदिन्छ, लाही बोयो, मसुरो बोयो, फेरि धान लगाएछ। यति धान बर्खामा त लगाउँदै लगाउँदैन नि त।
भजनी नगरपालिकाको तथ्याङ्क अनुसार नगरपालिकाभित्र करिब 1000 हेक्टर क्षेत्रफलमा चैते धान खेती हुने गरेको छ। वर्षातको समयमा धान खेती गर्न नसकिने ठाउँका किसानहरूका लागि यो राम्रो साबित भएको छ। यसमा नगरपालिकाले पनि सहयोग गरिरहेको बताउनुहुन्छ भजनी नगरपालिकाका कृषि शाखा प्रमुख सुशोभन अधिकारी।
बाढीले बर्खे धानलाई चाहिँ धेरै नै क्षति पुर्याउन थाल्यो। अहिले चैते धान चाहिँ लाग्ने गरेको छ। हाम्रो लगभग 900 देखि 1000 हेक्टर क्षेत्रफलमा चैते धान लागिरहेको छ। त्यसमा अब प्राविधिक सहयोगको पाटोहरूदेखि लिएर आर्थिक सहयोगको रूपमा, अनुदानको रूपमा गर्ने कुराहरूदेखि लिएर सबै कुरामा नगरपालिकाले पनि सहयोग गरेर त्यसलाई चाहिँ प्रोत्साहनको रूपमा गराएको छ।
जमिन होचो भएका कारण पथरैया, काँडा, कन्द्रा तथा मोहना नदीको पानी पसेर भजनी नगरपालिकाका धेरै स्थानहरू डुबान हुन्छन्। त्यसकारण किसानहरूले यसरी गरिरहेको अभ्यासमा स्थानीय तह तथा अन्य तहका सरकारले पनि सहयोग गरी उनीहरूको जीविकोपार्जनमा सहयोग पुगाउन जरुरी छ। ईश्वर साउद, रेडियो नेपाल, टिकापुर, कैलाली।
हेलो, हाम्रो बिहेको सपिङको लागि आएको नि बाबा मम्मीसँग।
के गर्दैछौ? ए हो र, अनि मेरो लागि के किन्दैछौ?
बाबा मम्मी यति हुनुहुन्छ कि के के सोच्नुहुन्छ होला उहाँले। मलाई त कस्तो लाज लाग्छ। भरे राति बोलौँ न ल।
ए, अहिले फ्री वाइफाई छ क्या अफिसमा, बुझ न, भरे कसरी गर्नु?
मेरो हुनेवाला श्रीमानज्यूलाई यति पनि थाहा छैन कि क्या हो?
के रे, के थाहा छैन मलाई?
एनटिसीको अनलिमिटेड नाइट भोइस प्याक राति 10 बजेदेखि बिहान 6 बजेसम्म।
ए हो त है, मेरो वाइफ त कति स्मार्ट। अब त रातै हाम्रो।
अब रात तपाईँको।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
विज्ञापन अघि प्रस्तुत गर्यौं चैते धानको उत्पादन राम्रो सम्बन्धी कैलाली संवाददाताको रिपोर्ट। अब अन्य समाचार। नेपालका लागि डेनमार्कका गैर आवासीय राजदूत रासमस अबिल्डगार्ड क्रिस्टियनले नेपालसँगको पुरानो मैत्री सम्बन्ध रहँदै आएकोले आगामी दिनमा पनि यसलाई अझ जनस्तरमा विस्तार गरी लैजान आफू क्रियाशील रहेको बताउनु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष आफ्नो ओहदाको प्रमाणपत्र प्रस्तुत गर्ने क्रममा 3 दिने नेपाल भ्रमणमा आउनुभएका राजदूत क्रिस्टियनले सूचना प्रविधि, शिक्षा, स्वास्थ्य, जलवायु परिवर्तनमा लगानी बढाउन डेनमार्क सरकार सकारात्मक रहेको उल्लेख गर्नुभयो। छिमेकी मुलुक भारतमा कोभिडका संक्रमितको संख्यामा वृद्धि भएसँगै सीमावर्ती क्षेत्रमा सतर्कता अपनाउन थालिएको छ। भारतबाट स्थलमार्ग र रेल मार्ग हुँदै नेपाल प्रवेश गर्ने यात्रुमाथि स्वास्थ्य जाँच गर्न थालिएको हो। बाँकेको राप्ती सोनारी गाउँपालिकाका महिलाहरू सिप सिकेर आत्मनिर्भरतर्फ उन्मुख भएका छन्। प्राकृतिक रेसाजन्य वनस्पति, थाकलको पात र मकैको खोस्टाबाट हस्तकलाका विभिन्न सामग्री उत्पादन सम्बन्धी तालिम लिएपछि महिलाहरूमा आत्मविश्वास बढेको छ। नेपालगंजबाट संवाददाता नवीन गिरीको यो रिपोर्ट।
राप्ती सोनारी गाउँपालिका वडा नम्बर 4 बैजापुरकी कल्पना थारूले मकैको पोस्कर प्वाख र थाकलको पातबाट झोला र टोपी बुन्ने सिप सिक्नुभयो। खेर गइरहेका पोस्कर र थाकलको पातबाट आम्दानी हुने देखिएपछि उहाँले झोला र टोपी बुनाईको सिप सिक्नुभयो। गाउँपालिकाले प्रदान गरेको एक महिने तालिम सिकेपछि कल्पनालाई अब केही गर्न सक्छु भन्ने लागेको छ।
यो तालिम एकदमै राम्रो लाग्यो। मकैको खोस्टाबाट पनि यति राम्रो झोला बन्छ भन्ने कुरा थाहा थिएन। सिकिसकेपछि पछि केही गर्छु भन्ने पनि आशा छ।
राप्ती सोनारी 3 साईपुरकी सरिता चौधरी पनि यो सिपले गाउँघरमा यताउता फालेर खेर गएका कच्चा पदार्थबाट टोपी र झोला बनाउन सकिने भएपछि राम्रो आम्दानी हुने आशा जागेको बताउनुहुन्छ। कहाँ फालौ भन्ने पोस्कर र आफ्नै घर वरपर पाइने थाकलको पातको समेत राम्रो मूल्य पाउन सकिने देखेर सिप सिकेको सरिताको भनाइ छ।
तालिम नआउँदाखेरि हामीलाई केही पनि थाहा थिएन कि आफ्नै घरमा भएको त्यो सामानबाट पनि यस्तो राम्रो ब्याग र टोपी बन्छ भन्ने। साँच्चै नै म यो गर्न सक्छु भन्ने आशा छ।
कल्पना र सरिता जस्तै 60 जना बढी महिलाले मकैको पोस्कर, खोस्टा तथा थाकलको पातबाट विभिन्न हस्तकलाका सामग्री बनाउने सिप सिकेका छन्। लगानी, उत्पादन र बजारीकरणका लागि गाउँपालिकाले योजना बनाएर काम गर्ने बताएको छ। आवश्यकताका आधारमा सिप सिकाएर अर्थोपार्जनमा सहजीकरण गर्न सिप प्रदान गरेको गाउँपालिकाका अध्यक्ष तप्तबहादुर पौडेल बताउनुहुन्छ।
तपाईहरुलाई उत्पादन गर्नका निम्ति यदि प्रविधि चाहियो, सामग्री चाहिने हो, बजारसम्म लगानी गर्नका निमित्त अनुदान चाहिने हो भने शर्तका आधारमा तपाईहरुलाई लगानी गर्नका निम्ति सहकारीको वातावरणबाट, बैंकको माध्यमबाट अथवा पालिकाले आफ्नै बजेट विनियोजन गरेर भए पनि एउटा मात्र शर्त हो, तपाईहरुले आफूलाई व्यावसायिक रूपले उभ्याउनु पर्छ।
राप्ती सोनारी गाउँपालिकाले लक्षित वर्गलाई प्राथमिकतामा राखेर सिप सिकाएको हो। ओम राजश्री मल्टी एग्रो प्रालीले पालिकासँगको सहकार्यमा सिप सिकाएपछि महिलाहरू आत्मनिर्भरतातर्फ उन्मुख।
यो रेडियो नेपाल हो। अब शोभा भट्टराईबाट समाचार सुन्नुहोस्। प्रतिनिधि सभाको बैठक सूचना टाँस गरी भोलि दिउँसो 1 बजेसम्मका लागि स्थगित गरिएको छ। बिहान 11 बजेका लागि बोलाइएको बैठक भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामाको विषयलाई लिएर बस्न नसकेपछि सूचना टाँस गरी दिउँसो 2 बजेका लागि सारिएको थियो। दिउँसो 2 बजेका लागि सारिएको बैठक पनि बस्न नसकेपछि पुनः सूचना टाँस गरी भोलि दिउँसो 1 बजेसम्मका लागि बैठक स्थगित गरिएको हो। संसदको गतिरोध अन्त्यका लागि सभामुख देवराज घिमिरेले प्रतिपक्षी दल र सत्तापक्षीय दलका प्रमुख र मुख्य सचेतकहरूसँग संयुक्त रूपमा छुट्टा छुट्टै छलफल गर्नुभएको थियो। सभामुख देवराज घिमिरेले गृहमन्त्री लेखकलाई सभामा बोल्न दिनका लागि प्रतिपक्षी दललाई आग्रह गर्नुभएको छ। प्रतिपक्षी दलहरूको आज संघीय संसद भवन नयाँ बानेश्वरमा बसेको बैठकले भिजिट भिसा प्रकरणमा गृहमन्त्रीले रमेश लेखकले राजीनामा दिनुपर्ने र उच्च स्तरीय छानबिन आयोग बनाउनु पर्ने अडान यथावत राखेका छन्। राष्ट्रिय सभाको आजको बैठकमा सांसदहरूले समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराउनु भएको छ। सभाको शून्य समयमा सांसद जगप्रसाद शर्माले हिजोदेखि यातायात क्षेत्रमा भएको हडतालले देश अस्तव्यस्त बनेको र सर्वसाधारणले शास्ति भोग्नु परेको भन्दै तत्काल यातायात व्यवसायीसँग वार्ता गरी सार्वजनिक यातायात सुचारू गर्न सरकारसँग माग गर्नुभयो। सांसद शर्माले नेपाल छुवाछुत मुक्त राष्ट्र घोषणा भएको 2 दशक पूरा भए पनि जातीय विभेद कायमै रहेकाले जातीय विभेद अन्त्य गर्न छुवाछुत मुक्त राष्ट्र घोषणा भएको दिन जेठ 21 गते सार्वजनिक बिदा दिन सरकारलाई आग्रह गर्नुभयो। त्यस्तै सांसद तुलसा कुमारी दाहालले तराई मधेसका बस्तीहरूमा वर्षायाममा डुबान हुने हुँदा जोखिमपूर्ण बस्तीहरू तत्काल सुरक्षित ठाउँमा सार्न सरकारलाई आग्रह गर्नुभयो। सभाको विशेष समयमा सांसदहरूले बोल्ने क्रम जारी छ। प्रधानमन्त्री केपी शर्मा ओलीले हिमाल आरोहणलाई सुरक्षित बनाउन सरकार क्रियाशील रहेको बताउनु भएको छ। अन्नपूर्ण हिमाल आरोहणको हिरक महोत्सवका अवसरमा आज अन्नपूर्ण गाउँपालिकाले अन्नपूर्ण गाउँपालिका 4 नार्च्याङमा आयोजना गरेको समारोहमा प्रधानमन्त्री ओलीले हिमाल आरोहणको जोखिम घटाउन सरकारले काम गरिरहेको बताउनुभयो। हिमाल आरोहणको जोखिम घटाउन सरकारले दक्ष जनशक्ति तयार र आरोहण मार्गमा आवश्यक पूर्वाधार तयार पारेका कारण सगरमाथा आरोहण गर्नेको संख्या बढेको प्रधानमन्त्रीले उल्लेख गर्नुभयो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यस वर्षको मनसुनजन्य विपदबाट देशभर करिब 20 लाख जनसंख्या प्रभावित हुने आकलन गरेको छ। प्राधिकरणले आज सिंहदरबार स्थित पत्रकार भेटघाट कार्यक्रमको आयोजना गरी मनसुन पूर्व तयारी तथा